त्यसलाई अनुमोदन गर्नुपर्छ भन्ने कुरामा प्रधानमन्त्री टुपी कसेर लाग्नु भएको छ। आफ्ना धारणाहरू जनसमक्ष ल्याए भइहाल्यो नि। अरू विषयमा हाम्रो बिचमा ठुलो मतभेद छ भन्ने, संविधान मिचिएका प्रसङ्गहरू ल्याउने अनि राष्ट्रको स्वाधीनतामा आँच पुर्याउने, नेपाली जनताको स्वाभिमानमा आँच पुर्याउने, नेपालको संविधानका प्रावधान कानुनका प्रावधानहरू मिच्ने, योभन्दा निर्लज्ज, योभन्दा गैरजिम्मेवार, योभन्दा घोर अवसरवादी कुरा त अरू हुनै सक्दैन यदि त्यो हो भने। योभन्दा सिद्धान्तहीन, देश र जनताप्रति गैरजिम्मेवार राजनीतिहरू केही पनि हुन सक्दैन। नेपालको विकासको चिरफार भन्ने प्रतिवेदन हेरेँ, त्यसमा को को संलग्न थियो भनेर हेर्दा एमसीसीको ठुलै टिम संलग्न रहेछ। त्यसमा उहाँको भनाइ के, उहाँहरूलाई आफ्नो देशको चिन्ताभन्दा कुनै शक्तिलाई खुसी तुल्याउनु छ। हाम्रो देशको स्वाधीनता, स्वाभिमान, अखण्डतामाथि आँच पुर्याउँछ, हाम्रो देशको संविधान मिचिन्छ, कानुन मिचिन्छ, हाम्रो परराष्ट्र नीति मिचिन्छ, हाम्रो भूमि कब्जा हुन्छ।
भीम रावलको पिएचडी नक्कली हो भन्दै हुनुहुन्छ, नक्कली हो पिएचडी?
बरु मैले थाहा पाएसम्म डाक्टर बाबुराम भट्टराईले 9 वर्ष लाएर दिल्लीबाट गर्नुभएको हो क्या र?
पछिल्लो समय यो देशका नेताहरू के गर्दैछन्, नेताहरू के चाहन्छन्, के का लागि राजनीति गरिराखेका छन् भन्ने नै ठुलो प्रश्न बन्न गयो। बताइदिनुहोस् त, यो देशका नेताहरू के गर्दैछन् अहिले?
घटनाक्रमहरूबाट के देखिन्छ भन्ने कुरा यहाँहरू सबैलाई थाहा छँदैछ। अब यसलाई अलिकति मूर्तिकरण गर्ने हो, ठोस रूपमा भन्ने हो भने हामीले स्थानीय तह र प्रदेश र सङ्घीय संसदको लागि आम निर्वाचन गर्नुपर्थ्यो। त्यसको लागि राष्ट्रलाई एकताबद्ध भएर अगाडि बढ्नु पर्थ्यो। हाम्रो देशका सिमाना मिचिएका छन्, दसगजा मिचिएका छन्, लिपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रमा अतिक्रमण भएको छ। यसलाई गम्भीर रूपमा लिनु पर्थ्यो। भारतसँग दुई देशका बीचमा गठित प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदन आजसम्म बेवारिसे भएको छ। त्यसमा के भइरहेछ त्यो सोच्नु पर्थ्यो। उत्तरी सीमा नाकाहरूबाट सामग्रीहरू आउने कुरामा के व्यवधान भयो, किन व्यापारीहरू गुनासो गरिरहेका छन्, त्यो तलाई हेर्नु पर्थ्यो। कोरोनाको यत्रो सङ्क्रमण छ, यसको लागि राष्ट्रलाई एकताबद्ध गर्नु पर्थ्यो। अब यो नभएर आज अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनको सम्झौताबाट अनुमोदन पाइन्छ, के अनुदान पाइन्छ भनेर त्यसलाई अनुमोदन गर्नुपर्छ भन्ने कुरामा प्रधानमन्त्री टुपी कसेर लाग्नु भएको छ। यसबाट राष्ट्रको राजनीति ठिक दिशातर्फ, राष्ट्रको सर्वोपरि हितको दिशातर्फ उन्मुख छैन भन्ने कुरा त सहजै अनुमान गर्न सकिन्छ।
प्रधानमन्त्री त्यसरी लाग्नुभयो कि गठबन्धन त्यसरी लाग्यो भन्ने पनि अहिले चर्चा गर्नुपर्ने आवश्यकता छ। यो एमसीसी अनुमोदन गर्नुपर्छ भन्ने कुरामा एकसूत्रीय जस्ताको तस्तै गर्नुपर्छ भन्ने देउबाजीलाई बोकेर हिँड्ने गठबन्धनका दलहरू चाहिँ कसरी योबाट अछुतो हुन्छन्?
प्रमुख जिम्मेवारी प्रधानमन्त्रीकै हुन्छ। अर्को कुरा तपाईँले भन्नुभयो जस्तो जो सरकारमा सहभागी राजनीतिक दल र तिनका नेताहरू छन् ती सबै जिम्मेवार हुन्छन्, तर प्रमुख जिम्मेवारी भनेको त प्रधानमन्त्रीकै हुन्छ।
अब गठबन्धन यसमा एकमत छैन, एमसीसी अनुमोदन गर्नुपर्छ भन्नेमा गठबन्धन छैन, यो प्रधानमन्त्रीको चाहना हो भन्ने प्रतिक्रिया पनि देखिएका छन्। यो प्रतिक्रिया पर्याप्त छ?
यदि प्रधानमन्त्रीले मात्रै गर्न खोजेको हो र गठबन्धनमा संलग्न अरू राजनीतिक दलहरूको विमति छ भने, अरू राजनीतिक दल अरू राजनीतिक त्यसो भनेको हो भने अरू राजनीतिक दलका नेताहरूले तदनुकूल स्पष्ट रूपमा आफ्ना धारणाहरू जनसमक्ष ल्याए भइहाल्यो नि।
प्रचण्डजीहरू त त्यसो भन्दै हुनुहुन्छ नि, उहाँका दलका नेताहरू त्यसो भन्दै हुनुहुन्छ।
किनभने राजनीति भनेको त देशको हितको लागि, जनताको लागि हो नि। राजनीति भने कुनै व्यक्ति विशेषले राष्ट्रलाई जतासुकै पनि धकेल्न पाउने कुराको अभिष्ट पुरा गर्नको लागि होइन नि।
अहिले पछिल्लो समय यो एमसीसीमा गठबन्धनभित्र जुन खालको एकमत बन्न सकेन, त्यस पछाडि अर्को एक्सर्साइज भइराखेको छ र नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर एमसीसी अनुमोदन गर्ने खालको खेलमा अहिलेको राजनीति अगाडि बढेको छ। यस्तो चर्चा पनि बाहिर छ। नेकपा एमाले पार्टी र नेपाली काङ्ग्रेसको गठबन्धनबाट अब एमसीसीलाई अनुमोदन गर्ने बाटो तय गर्न खोजिएको हो।
अरू विषयमा हाम्रो बिचमा ठुलो मतभेद छ भन्ने, संविधान मिचिएका प्रसङ्गहरू ल्याउने अनि राष्ट्रको स्वाधीनतामा आँच पुर्याउने, नेपाली जनताको स्वाभिमानमा आँच पुर्याउने, नेपालको संविधानका प्रावधान कानुनका प्रावधानहरू मिच्ने, स्वतन्त्र परराष्ट्र नीतिमा आघात पुर्याउने एउटा अनुदान सहयोगलाई लिनको लागि अनुमोदन गर्न साँठगाँठ गर्ने हो भने योभन्दा निर्लज्ज, योभन्दा गैरजिम्मेवार, योभन्दा घोर अवसरवादी कुरा त अरू हुनै सक्दैन यदि त्यो हो भने। त्यसकारण चाहे नेकपा एमाले होस्, चाहे नेपाली काङ्ग्रेस, अरू राजनीतिक दलहरू हुन्, ती राजनीतिक दलहरूले सबभन्दा पहिले आफूले जनताको अगाडि जे बाचा गरेका छन्, जे आफ्ना घोषणामा भनेका छन्, जे आफ्ना नीति कार्यक्रममा भनेका छन्, ती कुरा अनुसार काम गर्नु पर्यो। ती अनुसार काम यदि नगर्ने हो भने ती राजनीतिक दल देशको लागि औचित्यहीन साबित हुन्छन्।
जसरी ओलीजी र देउवाजीको छलफल चलिराखेको छ भन्ने बाहिर सञ्चार माध्यममा आएको छ, त्यो के छलफल चलिराखेको छ तपाईँलाई कति जानकारी छ?
मैले त जे समाचार माध्यममा आएको छ त्यो मात्रै थाहा पाउने हो, मैले त्यो मात्रै थाहा पाएको छु। तर सञ्चार माध्यममा आएका केही कुराहरू एकदमै आपत्तिजनक र चिन्ता मान्नुपर्ने खालका छन्।
विशेष गरी
जस्तै उहाँहरू दुईजनाको बिचमा भएको कुराकानीमा यदि एमसीसँगको सम्झौता संसदबाट अनुमोदन गर्ने हो भने संसदको अवरोध हट्ने, गठबन्धन भङ्ग हुने हो भने संसदको अवरोध हट्ने भन्ने कुराहरू पनि भयो रे भन्ने जुन कुरा आएको छ। यदि यस्तो हो भने योभन्दा सिद्धान्तहीन देश र जनताप्रति गैर जिम्मेवार राजनीतिहरू केही पनि हुन सक्दैन। राजनीति त्यसरी होइन। उहाँहरूले जे आफ्ना घोषणामा भन्नुभएको छ, जे नेकपा एमाले आफ्ना घोषणामा भनेको छ, नेकपा नेपाली काङ्ग्रेसले जे भनेको छ, त्यसलाई आत्मसात गर्ने हो भने सरकार राष्ट्रका मूलभूत हितको साधनाको लागि सञ्चालन हुनु पर्यो, संविधानको रक्षाको लागि, देशको अखण्डता स्वाधीनताको रक्षाको लागि हुनु पर्यो र त्यो सिद्धान्तमा जो मिल्छन् तिनीसँग एक हुनु पर्यो, जो त्यो सिद्धान्तसँग मिल्दैन उनीहरूसँग प्रतिस्पर्धा गर्नु पर्यो। तर त्यो नगरेर यदि तपाईँले भने जस्तो हो भने त यो त आफैले गरेका बाचा प्रतिज्ञाहरूको धज्जी उडाउन सरह ठहरिन्छ।
राहुलजी, यो एउटा विषय भयो। अर्को विषय के छ भने यो एमसीसी जसरी माओवादीको कार्यकालमा डाक्टर बाबुराम भट्टराईले को कार्यकालमा यो अगाडि बढाइयो भन्ने खालको चर्चा उठेको छ। त्यसबेला यो सरल खालको थियो, यति जटिल थिएन एमसीसीको विषय, यो इन्डो पेसिफिक रणनीतिको एउटा अङ्गको रूपमा थिएन, त्यसकारणले यो अगाडि बढेको थियो। अहिले यो इन्डो पेसिफिक रणनीतिको आधारमा अगाडि आएको हुनाले यो अस्वीकार्य छ। त्यसो भएको हुनाले यो सुरुवात गरेको माओवादीले भए पनि अहिले पास हुन नसकेको पनि माओवादीले गर्दा हो, यस्तो खालको तर्क गरिराखेका छन् माओवादीहरू। तर बाबुराम भट्टराईजी पास हुनुपर्छ भनिराखेका छन्। यो सुरुमा थियो र यसको चरित्र अहिले बदलिएको हो कि यसको चरित्र सुरुदेखि अहिलेसम्म उस्तै छ? तपाईँले गरेको अध्ययन र बुझेको एमसीसी के हो बताइदिनुहोस् त चरित्र।
यो सुरुदेखि नै सामरिक दिशातर्फ नेपाललाई घचट्ने उद्देश्यबाट गरिएको देखिन्छ। मैले नेपाल ग्रोथ डायग्नोस्टिक भन्ने प्रतिवेदन, अर्थात् नेपालको विकासको चिरफार भन्ने प्रतिवेदन हेरेँ। त्यसमा को को संलग्न थियो भनेर हेर्दा एमसीसीको ठुलै टिम संलग्न रहेछ। त्यो टिमको संलग्नता र त्यसको निर्देशनमा नेपालका अर्थ मन्त्रालयका अधिकारीहरू र अरू जो त्यसमा संलग्न व्यक्तिहरूले त्यो प्रतिवेदन तयार पारेका रहेछन्, त्यो त्यसको आधार बनाएको रहेछ। त्यसपछि बाबुराम भट्टराईजीले पत्राचार गरेर त्यो कुरालाई अगाडि बढाउने काम गर्नुभएको रहेछ। अब यदि उहाँहरूले सुरुमा गरेको कुरासँग अहिले मेल खाँदैन भन्ने हो भने त उहाँहरूले हामीले सुरुमा यस्तो भनेका थियौँ, अहिले त्यसको विपरीत यी कुराहरू आए, त्यसकारण हामी मान्दैनौँ भन्ने त्यति नैतिकता देखाउनु पर्यो नि। जस्तो बाबुरामजीले यदि देशको स्वाधीनता, स्वतन्त्रता, अखण्डता कानुन मिच्ने प्रावधानहरू त्यहाँ थिएनन्, मैले त्यसो गरेको होइन भन्ने यदि उहाँले कहीँ भनेको छ भने अहिले त्यो प्रावधान त प्रष्ट छर्लङ्ग हुने गरी सार्वजनिक भइसक्यो नि, त्यसमा उहाँको भनाइ के? अनि त्यस्तो कुराहरूलाई पारित गर्नुपर्छ भनेर उहाँ लगायतका यदि कसै व्यक्तिले भन्छ भने त्यो त सरासर बाह्य शक्तिको ताबेदारी बाहेक त्यो केही पनि होइन। तर कुन मूल्यमा हो त ताबेदारी पनि भने जुन देशको जनताको राजस्व खाएर, तलब भत्ता खाएर, जुन देशको नाममा पदमा पुग्ने काम गरियो, सरासर त्यसकै ठुलो अपहेलना हुन्छ।
राहुलजी, यो एउटा कुरा हो, उहाँ त भनिराख्नु भएको छ गर्नुपर्छ, जस्ताको तस्तै गर्नुपर्छ, गठबन्धन पनि टुट्नु हुँदैन, यसरी अभिव्यक्ति दिनुभएको छ नि त बाबुरामजीले। यो एमसीसी पनि पास हुनुपर्छ, गठबन्धन पनि टुट्नु हुँदैन। यो गठबन्धन उहाँलाई किन चाहिएको छ?
अब उहाँले
एमसीसी नभई नभएको के हो यो?
होइन, उहाँलाई किन चाहिएको छ, किन यो उहाँले भन्नुहुन्छ, त्यो उहाँले बुझ्ने कुरा हो। मैले विश्लेषण गर्ने हो र बाहिर भएका सार्वजनिक अभिव्यक्ति तथ्य प्रमाणको आधारमा बोल्ने हो। अहिलेसम्म जब जुन व्यक्तिको तपाईँले कुरा गर्नु, उहाँ र उहाँ जस्ता व्यक्तिहरूका पृष्ठभूमि, उहाँहरूले गरेका क्रियाकलापहरूलाई हेर्ने हो भने उहाँहरूलाई आफ्नो देशको चिन्ताभन्दा कुनै शक्तिलाई खुसी तुल्याउनु छ र त्यो पद प्रतिष्ठा भनेको त्यस्तै शक्ति राष्ट्रहरूको आडमा प्राप्त गर्न सकिन्छ, सुरक्षा गर्न सकिन्छ भन्ने मनस्थिति विगतका घटनाक्रमहरूमा पनि पटक पटक अभिव्यक्त भएको छ। हुनसक्छ त्यही मनस्थितिको यो परिणाम होला।
त्यति मात्रै होइन, तपाईँको व्यक्तिगत डिग्रीका बारेमा पनि उहाँ टिप्पणी गर्न थाल्नुभयो। भीम रावलको पिएचडी नक्कली हो भन्दै हुनुहुन्छ। नक्कली हो पिएचडी?
खै हाम्रो देशमा त आजसम्म त्रिभुवन विश्वविद्यालयमा औपचारिक रूपमा गरेका जति पनि परीक्षाबाट प्रमाणित भएका व्यक्तिहरू कोही पनि नक्कली साबित भएका छैनन्। बरु भारतका विभिन्न सहरमा गरेका, म यसलाई पुरा गरौँ न तपाईँले भनेको सोद्धा यो प्रसङ्गलाई।
तपाईँ विरुद्ध किन खनिएका हुन् बाबुराम भट्टराई अहिले?
अहिलेसम्म नेपालको त्रिभुवन विश्वविद्यालयमा त्यहाँका परीक्षामा सामेल भएर त्यहाँ औपचारिक रूपमा शिक्षा प्राप्त गरेका व्यक्तिको नक्कली प्रमाणपत्र कसैको प्रमाणित भएको छैन। भारतका विभिन्न सहरमा गर्नेहरूको बरु प्रमाणित भएको छ।
भएको छ।
अब मैले त त्रिभुवन विश्वविद्यालयबाट गरे हो, बरु मैले थाहा पाएसम्म डाक्टर बाबुराम भट्टराईले 9 वर्ष लाएर दिल्लीबाट गर्नुभएको हो क्या र। त्यसकारण कसको डिग्रीको नक्कली सक्कली यो तहमा ओर्लिने कोही व्यक्ति जान्छ र एमसिसीका प्रावधानहरू यो होइन, तैँले भने यो छैन भन्न सक्दैन भने बरु त्यस्तो भन्न नसकेर यस्ता डिग्रीका कुरा गर्ने मान्छेको डिग्रीमाथि शङ्का गर्नुपर्ने हुन्छ बरु।
ठिक छ राहुलजी, यो प्रसङ्ग पनि आएको हुनाले मैले तपाईँलाई यो सोधे जिज्ञासा राखेको हो, मैले विषयलाई नै जोड्न खोजिराखेको छु। जसरी एमसिसी नै अहिले चर्चाको विषय बनेको छ, यो एमसिसी र गठबन्धन सँगै जान सक्छ अब तपाईँको विचारमा?
यदि यो सरकारमा रहने प्रधानमन्त्री, यसका गठबन्धनको नेपालीको भित्र आत्मा नेपाली छ भने कुनै देशले दिने सहयोग लिने र नलिने कुराले कुनै देशको प्रणाली सरकार बन्ने र भत्किने कुरा हुन सक्दैन। तर मान्छेको बाहिर अनुहार नेपाली, भित्र मन अरू कसैको भइसकेको छ भने त्यो एमसिसी जस्तो अनुदानको कुरा मात्र होइन, कुनै देशको फोनले पनि, कुनै देशका नेताहरूको इसाराले पनि त्यहाँका प्रणालीहरू सरकार बिग्रन र भत्कन सक्छन्। त्यसकारण म के अपेक्षा गर्छु भने नेपालका अहिले जो नेताहरू छन् उहाँहरूलाई नेपाली जनताले नै मत दिएर त्यहाँ पठाएको हुनाले उहाँहरूले अवश्य पनि एउटा कुनै देशको अनुदान, जुन अनुदानसँग सम्बन्धित सम्झौताले हाम्रो देशको स्वाधीनता, स्वाभिमान, अखण्डतामाथि आँच पुर्याउँछ, हाम्रो देशको संविधान मिचिन्छ, कानुन मिचिन्छ, हाम्रो परराष्ट्र नीति मिचिन्छ, हाम्रो भूमि कब्जा हुन्छ, पक्कै पनि त्यसमा बरालिएर आफ्नो राजनीतिलाई लथालिङ्ग भताभुङ्ग गर्ने बाटोमा उहाँहरू जानुहुने छैन भन्ने सोच राखौँ। अहिलेसम्म शङ्काको लाभ उहाँहरूलाई नै दिउँ।